देखिने चाहिँ बाङ्गी यो त यो बाटो हो नि भन्छ, यो सजिलो हुन्थ्यो क्या। यहाँनिर अप्ठ्यारो छ। ठुलो बाङ्गिन गएको त मारेको त होइन बाटो त। यस्तो छ। यो चाहिँ इलाम जिल्लाको गोर्खे गाविस वार्ड नम्बर 5। एकदमै बाटोको चाहिँ बिजोग छ। हामी चाहिँ ठुलो बाङ्गिन जाँदै गरेको। आमामा, बाटो त यस्तो रहेछ। यो चाहिँ हामी थुम्की आइपुगेछौँ। बङ्गला आउने बाटो एकदमै अप्ठ्यारो छ। यो पुरानो गोर्खे गाविसको 1 नम्बर क्षेत्र, ए 5 नम्बर हो। अहिलेको चाहिँ सूर्योदय नगरपालिका 1। बाटोको स्थिति चाहिँ एकदम नाजुक छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ माने भन्ज्याङ जाने बाटो। यो देखिने भनेको चाहिँ शिरखोला हुँदै माने भन्ज्याङ जाने बाटो हो। यो चाहिँ बाटोको स्थिति चाहिँ एकदम बिग्रेको अवस्था। यो झलनाथ खनालको क्षेत्र नम्बर 1 हो। यसलाई चाहिँ एकदमै पछि परेको छ। झलनाथ सरकारले एकदमै नाइन्साफी गर्नुभएको। 2011 सालमा खनेको बाटो पनि एकदम गम्भीर छ।
बाटै छैन।
बाटो त चुहेछ।
बाटो। बाटै बन्द।
तलबाट होला। कसरी पो जाने त? सोधेर आउँछु। यति त यहाँको गाउँको मान्छेले बनाउनु नि।
बाटै छैन ल।
बाइकको हालत हेरौँ है साथी हो, यस्तो छ बाटो। यहाँ चाहिँ हिजो अस्ति जेसिबी आएर पनि सोर्दिएन रहेछ। हामीले चाहिँ यहाँ ठेलेर निकाल्यौँ यसरी, हेर्न सक्नुहुन्छ। यो चाहिँ वार्ड नम्बर 4 पुरानो गोर्खेको भने अहिले सूर्योदय नगरपालिका 1 नै हो। यसरी हामीले चाहिँ ठेलेर निकालेको यस्तो छ। एकदमै गलत गऱ्यो सरकारबाट चाहिँ, एकदमै गलतै छ। यसलाई चाहिँ हेर्न सकेको छैन। यसरी चारजना लागेर ठेलेर निकालेको पहिरो। यहाँ चाहिँ पहिरोको कारणले गर्दाखेरि एकदमै बिजोक अवस्था बाटो।
पहिरो भएको बाटो
लङ्के पिँडालु हेर्नु त,
के अरे ठाउँको नाम?
यो त हो कुम्के।
के?
पानी चाहिँ पर्न त बाइक त नि यहाँ त।
नजाने रे।
ए अँ रहेछ, यहाँ माथि पाइन्छ।
कस्तो दामी चियाबारी आयो।
कसले लगाएको छ यति धेरै चिया लिएर?
पहिले थियो।
दामी लाग्छ चियाबारी। त्यो हाम्रो बोतलको पछाडि बोतल ठोक्यो कि के ठोकेको?
ए, त्यो अँ, बोतल।
ए
घरिघरि बोतल अहिले छोटाएर ठोकिन्छ।
त्यसो ननिराउनु न क्यामेरालाई बिस्तारै।
चिया।
यो त चिया दामी लागेको छ नि हौ।
हो, गिलाङ। चिया।
अहिले चाहिँ हामी सूर्योदय नगरपालिका 1 को मानडाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ चिया बगान हो।
दामी लागेको छ। यताबाट जाउँ न अन्त।
माथि।
माथि माथिसम्म लगेछ नि त बाटो। कपुर रहेछ भन्छ। यो पारी देख्ने भने चाहिँ नयाँ बजार हो।
भन्दैछ।
अलि यसरी ठाडो पर्छ नि। कुखुरा के छ रहेछ?
मान्छे आइरहेको
यो त लिम्बू गाउँ हो नि, ठुलो बाङ्गिन। ठुलो बाङ्गिन लिम्बू गाउँ हो नि त।
यो
चाहिँ बाङ्गिन आइपुग्यौँ है। अनि दाजुहरू हुनुहुन्छ। मोटर त हराइसकेको छ त।
चिल हेर्नु गुड छ हौ त्यो।
होला। बस्यो।
लाइट पनि बाल्यो।
ठाडो चाहिँ बना त।